आमा र बाउलाई सम्झेर रुनुभएको रूपक बाँसुरी आज यहाँ जङ्गलमा बसेर के गर्दै हुन्छ, एकचोटि उहाँलाई भेट्न जाउँ है त हामी। हेलो रूपक सर।
हजुर।
मध्यरातमा आमा र बाबालाई सम्झेर रुँदै हुनुहुन्थ्यो तपाईँ, होइन? अहिले फेरि यहाँ जङ्गलमा भेटियो, के हो खासमा तपाईँ यो?
मलाई चाहिँ आनन्द मनपर्छ, शान्त मनपर्छ, भिडभाड त्यति मन पर्दैन। अनि आफ्नो बाबुआमालाई सम्झेपछि रुन मन लागिहाल्छ। अनि अर्को कुरो के हो भने आमालाई भन्दा बढी त्यो रुँदा चाहिँ म बुवालाई सम्झेर रोएको थिएँ।
फोटो बाबा र मम्मीको फोटै राखेर रुँदै हुनुहुन्थ्यो।
मेरो बुवा मरेको बितेको, हामीलाई छोडेर यो संसारबाट बिदाई भएको 10 वर्ष जति हुन लाग्यो। अनि जब जब म बुवालाई सम्झिन्छु तब तब भित्र दिलदेखिबाटै नै सम्झ्यो भने आँखाबाट आँसु आउँछ।
त्यही भुलाउनलाई आज यहाँ हो तपाईँ जङ्गलमा एकान्तमा आउनु भएको छ।
छुट्टै मजा के, माइन्ड फ्रेस हुन्छ तपाईँको।
हो? प्रकृति।
प्रकृति प्रेमी पनि हो नि त म। अनि अर्को कुरो माइन्ड फ्रेस के, हाम्रो दिमाग सर्भिस गर्ने हो के। टक्क त्यो सहरतिरको धुलो धुवाँदेखिबाट मान्छे साथीभाइ यताउति अनेक विभिन्न समस्या चाहिँ यहाँ दिमागमा हुन्छ नि। अब यता आएपछि जङ्गलमा प्रकृतिमा आएपछि चाहिँ टक्क लाएर फ्रेस हुन्छ क्या। तपाईँको मेमोरी फुल भयो भने नि हामीले त्यो फर्मेट गरेनौँ भने तपाईँको भाइरस पस्छ भनौँ अथवा त्यो मेमोरी नै बिग्रिन्छ, काम नलाग्ने हुन्छ नि। यो दिमागमा नि हाम्रो त्यस्तै समस्याहरू धेरै भरिराख्यो भने हाम्रो दिमागै उड्छ, हेर्नुहोस्, कामै नलाग्ने हुन्छ। त्यही भएर हामी यो जङ्गलमा आएर फ्रेस हाम्रो यो समस्याहरू चाहिँ टक्क लाएर।
अब त अब भनेपछि तपाईँको पुरानो चिजहरू बिर्सिनु पनि, अब भाइरसहरू हट्यो नि अहिले।
भाइरसहरू चाहिँ हटाइदिने, अहिले आनन्द बहुत बहुत।
अब फ्रेस हुनुहुन्छ, आनन्द।